ल साथीहरू, यो काठमाडौँ जिल्लासँग जोडिएको मकवानपुर जिल्लाको यो देउरालीबाट तल गएपछि यो चखेलको यो फाँटो हेर्न सक्नुहुन्छ। र यो बाटो भनेको तपाईँको एकदमै नजिक पुग्ने हेटौडा पुग्ने बाटो, सबभन्दा नजिक बाटो हो यो। यो बाटो छुट्टियो, उता चाहिँ चितलाङ जाने बाटो छ यो खर्पु साइड। यो एउटा सिधा जान्छ, एउटा सिधा गएको चाहिँ खर्पु हो। यो चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी पौवा भन्ने ठाउँको यो जग्गा हो। हेर्नुहोस् है, यो बाटै बाटो छ यो जग्गामा बाटो। यो हेर्नुहोस्, यो फाँट पुरा प्लेन जग्गा छ। यो चाहिँ तपाईँको 10 रोपनीको प्लट हो। यो भयो पुरै बाटै बाटो मुनि छ है, बाटोले छोएको जग्गा। र यो बाटो माथि पनि छ, हेर्न सक्नुहुन्छ। यो बाटो माथिको मैले जुन देखाइदिएँ यहाँहरूलाई, यो बाटो माथि टोटल बाटो मुनि र बाटो माथि गरेर 10 रोपनी जग्गा छ भने 60% चाहिँ एकदम प्लेन छ भने 40% भनेको यसो खान मिल्ने खालको त्यो कालो कालो परेको छ। हेर्नुहोस्, यो सल्लाहको रुखहरू लगायत यो बाटोभन्दा माथिको पनि छ, हेर्न सक्नुहुन्छ। मैले यहाँहरूलाई देखाएँ। यो हेर्नुहोस्, जग्गा यो हो, हेर्न सक्नुहुन्छ मजाले। यो हेर्नुहोस् है, यो सबै हो। यो घर पनि छ, बस्ती पनि छ वरिपरि। पारिपट्टि जुन हल्का बाटो देख्नुभयो त्यो चाहिँ कुलेखानी जाने बाटो हो। यो हेर्नुहोस् त, पुरै हेलिप्याडै बस्ने जस्तो जग्गा छ कि त्यो, हेर्न सक्नुहुन्छ। पुरा प्लेन छ। यहाँ स्कुलको लागि, कलेजको लागि, हस्पिटलको लागि अथवा तपाईँको रिसोर्टको लागि, होटलको लागि, कृषि फर्मको लागि, हरेक उसको लागि, प्लटिङको लागि एकदमै उपयुक्त जग्गा छ है यो। जुनसुकै पेसा व्यवसाय गर्नको लागि एकदमै राम्रो उपयुक्त जग्गा छ यो। यो हेर्न सक्नुहुन्छ। यो बाटोमा आधी जति ढलान आइसकेको छ, आधी जति अब हुने बाँकी छ, बजेटमा परेको छ भन्ने कुरा सुनेको छु। यो हेर्नुहुन्छ, यो सबै बाटो माथि पनि छ भने बाटो मुनिको चाहिँ यो मैले भनिहालेँ। धेरै राम्रो छ, वरिपरि बस्ती भएको, भविष्यमा एकदमै राम्रो। र यसको मूल्य धेरै अब मिलाएर दिन्छु भन्नुभएको छ उहाँले। 1 करोड 90 लाख भन्नुभएको छ यो 10 रोपनी जग्गाको है।